उहाँलाई चाहिँ फ्लोट ब्याग दिएर शुभारम्भ गर्ने कार्यक्रम छ। याम थापा यहाँ उपस्थित हुन अनुरोध। 4500 यो बाल जागृति के अरे आबी बेनामा 5 जुन भौतिक अपाङ्ग विद्यार्थी पढ्नुहुन्छ उहाँलाई त्यहाँ विद्यार्थीहरूलाई सहयोग गर्ने र धौलागिरी माविमा अध्ययनरत मावि बेनपा 4मा अध्ययनरत यो दृष्टिविहीन विद्यार्थीहरूलाई 12,500 चाहिँ आर्थिक सहयोग चाहिँ यहीबाट चाहिँ आर्थिक सहयोग गर्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यो चाहिँ
बाहिर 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 बाहिर।
ए बाहिर त्यो कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र अन्तमा आजको आफ्नो मन्तव्यसहित आज।
लोगोमा चाहिँ के छ भने पहिलो कुरो त हाम्रो नेसनल कुराहरूलाई चाहिँ समेटेको छ, त्यो सँगसँगै चाहिँ हाम्रो नगरपालिकाको विशेषताहरूलाई झल्काउने गरी बनेको छ। यसमा चाहिँ जस्तो कि पहिलो हामीले कलरदेखि ल्याउन सिमरिक कलर भयो होइन, त्यो कलर भयो, त्यसपछि गाईहरू राखेका छौँ, गाई अनि अब गुराँस भयो, नेसनल फ्ल्याग अनि नेसनल के हाम्रो म्याप सबै छ। त्यो सँगसँगै हामीले नगरपालिकाको एउटा म्याप राखेका छौँ। म्याप पछि फेरि अर्को चाहिँ हाम्रो मेन भनेको त गलेश्वरकै त हो नि, गलेश्वर मन्दिर छ, गलेश्वर मन्दिरलाई बनाएका छौँ। गलेश्वर मन्दिरपछि अर्को चाहिँ हाम्रो माथि पुलाश्रमले झल्काउने गरी चाहिँ हामीले पुला ऋषिको चाहिँ उहाँको ऋषिको चाहिँ एउटा आकृति राखेका छौँ। त्यो बाहेक चाहिँ अरू त हाम्रो टुरिज्म मेनली फोकस चाहिँ हाम्रो लाइक गरेका छौँ के अरे हाम्रो स्लोगनलाई। स्लोगनमा चाहिँ अहिले दुईवटा शब्द थपिए पनि पहिला यो चाहिँ मैले भन्न पर्ने कि नहुने है, त्यसमा चाहिँ मेनली स्लोगनलाई फोकस गरेर त्यही अनुसार चाहिँ यो रेडी गरेको छ।
जोडिएर बनेको बेनी नगरपालिकाको स्थापना 2071 साल जेठको 25 गते भएको थियो। त्यो बेनी नगरपालिकामा शासकीय स्वरूप तीन खालको सरकार बन्ने क्रममा 73मा दुईवटा गाउँपालिका थपिएर अहिलेको बेनी नगरपालिका र हामीले सबै ठाउँमा बेनी नगरपालिका सरकारका रूपमा नगर कार्यपालिका 2073 लेखे पनि यसको स्थापना बेनी नगरपालिका नाम र बेनी नगरपालिकाको स्वरूप चाहिँ 2071 जेठ 25मा बनेको। त्यसैले हामीले यो दशौँ 71देखि आज हामी दशौँ वर्षको प्रवेश बेनी नगरपालिकाको स्थापना दिवस मनाइरहँदा हामीले लोगो तयार पारेर यो पटक हामीले खुल्ला प्रतिस्पर्धाबाट लोगो तयार पारेका थियौँ। लोगो छनौट समितिको संयोजक हामी साथीहरू 5जना बसेका थियौँ। मेरो नेतृत्वमै 5जना साथीहरूले लोगो छनौट गरेर दोस्रो चरण, दोस्रो चरणमा अन्तिम चरण, अन्तिम चरणमा पुगिसकेपछि बल्ल हामीले यो कसको लोगो हो भनेर खोज्ने बेलामा हामीले रोजेको लोगो चाहिँ सौभाग्यवश हाम्रै IT अफिसरको रहेछ। हामी कोडमा लिएका थियौँ त्यो र त्यो सबै एक्सेस उहाँसँग पनि थिएन। हामीले आफैले हामीसँग एक्सेस राखेर हामीले मुख्यतया जनप्रतिनिधिहरूले त्यसलाई छनौट गर्ने बेला परेछ। त्यसपछि हामीले छलफल गर्दाखेरि जनप्रतिनिधि यहीँ स्टाफका रूपमा काम गर्दा अप्ठ्यारो हुन्छ कि भन्ने लाग्दा खिम सरले झन् सहजीकरण गरेर हामी यो मैले प्राप्त गर्ने मेरो नामको लागि मेरो यो बौद्धिक सम्पत्ति हो, मेरो नामको लागि मेरो लोगो अनावरण हुन्छ, तर रकम चाहिँ म यहीँ नगरपालिकामा काम गर्ने भएकोले मैले चाहिँ अपाङ्गता भएका स्कुलहरूमा मैले दिन्छु भन्दा झन् हामीलाई सहज भयो। उहाँलाई धेरै धेरै बधाई, धेरै धन्यवाद दिन चाहन्छु।